वाउ, म तिमीलाई त तिमीलाई यसो मुख लामो न, यसो गर न, यसो गर न, यसो भन यहाँ बस पऱ्यो, यसरी यसरी यसरी।
ढुङ्गामा पछार्नुलाई भयो ल, मजा आइरहेछ। ल कहाँ गाडेको बिचरा सरलाई। ल ल ल ल गाइज गाइज,
भन्नुपर्छ
मजा आइरहेछ नि होइन?
अब यहाँ भिडियोमा आउनु, भिडियोमा। हेलो गाइज, अहिले चाहिँ हामी दमकको एकदम टन्टलापुर घाम भएकोले चाहिँ आज चाहिँ हामी फेरि शनिबारको दिन फेरि पनि हामी एउटा अर्को नयाँ ठाउँ जाँदैछौँ होइन। त्यसको लागि हामी साथीहरू सबै रेडी भएर बसिरहेको छौँ। यहाँ हाम्रो यहाँ ध्रुव सर छ, प्रदीप छ, यहाँ हेर्न सक्नुहुन्छ प्रदीप सर, हेलो सर।
आज हामी जाँदैछौँ।
आज हामी जाँदैछौँ होइन।
नमस्ते।
अनि हाम्रो साथी यहाँनिर ईश्वर पनि आएको छ, हेलो ईश्वर।
हिजोको अस्तिको दिन। नमस्ते, हेलो
अनि अरू हाम्रो साथीहरू यहाँनिर छ, यहाँनिर छ हाम्रो के भन्छ करण यहाँ छ, ओम सर हाम्रो विराटनगरदेखि आउनु भएको छ।
हेलो गाइस,
ओम सर, आज हामी एकदम झापा गर्मीमा हामी कहाँ जाँदैछौँ?
हेलो।
चिसो चिसो।
चिसो चिसो चपेटी।
यस, अनि मुभमेन्ट पनि छ यहाँ हाम्रोमा, हेर्न सक्नुहुन्छ गाइज। अब हामी जाँदैछौँ, हामीलाई हाम्रो भ्लग चाहिँ हेर्न नछुटाउनु होला है। र गाइज अब चाहिँ हामी आकाशे पुलबाट कटिसक्यौँ, हेर्न सक्नुहुन्छ। दमक चोक आयो यो चाहिँ। यहाँ जुलुस लागिरहेको रहेछ नि, के के जुलुस रहेछ यो?
दुर्गा गोसाई जिन्दाबाद अभियान।
के जेलमा हालेको छ? ती भिजुलान्ते हुन्, ती एमालेका भिजुलान्तेलाई। यो चाहिँ हामी दमक बजार प्रवेश गर्ने ठाउँ हो। बल्ल राम्रो बाटो आयो गाइज। सिधै सिधै सिधै।
दामी दामी बाटो,
शीतल भएको क्या यतातिर आउँदाखेरि होइन।
शीतल पहाडको छेउमा छौँ नि त, त्यही भएर होला।
हेलो गाइज, अहिले चाहिँ हामी यहाँनिर जिरो पोइन्ट भन्ने ठाउँमा आइपुगिसक्यौँ। जहाँ चाहिँ यो जिरो पोइन्ट भन्ने ठाउँ चाहिँ कहाँ हो भन्नुपर्दा चाहिँ चपेटी जाने बाटोको छेउमै छ। यो जिरो पोइन्ट पार गरेपछि चाहिँ हामी चपेटी भन्ने ठाउँ आइपुग्छौँ। तपाईँहरूले चाहिँ अहिले यो जिरो पोइन्ट भन्ने ठाउँमा छौँ, अहिले हामी त्यहाँ आइपुगिसकेको छौँ होइन। यहाँ चाहिँ एकदम तपाईँहरूलाई थाकेर आउनुभएको छ भने चिसो चिसो यहाँ चिसो खानेकुरा, नास्ता पानी सबै कुरा पाउँछ। तपाईँहरूले यहाँनिर आएर खान सक्नुहुनेछ। अनि हामी पनि एकछिन ओर्ल्यौँ न त भनेर यसो खाजा खान जाऊँ भनेर गयौँ, म र भाइ गयौँ। अनि यसो जाँदाखेरि चट्टै हेरेको त तातो आलुको चिप्स, आलु चप बनिरहेको रहेछ होइन। अनि आलु चप हामीले पनि अर्डर गऱ्यौँ। अनि हामीले मगायौँ, खानेकुराहरू मगायौँ अर्डर गरेर। अनि त्यसपछि चाहिँ मैले भाइलाई भनेँ तिमी चाख त कस्तो रहेछ भनेर उसलाई मैले भनेको, उसले चाहिँ ए भन्दैछ यहाँनिर खाँदैछ यहाँनिर। अनि वा मिठो छ भनिरहेको छ नि। मैले पनि ट्राई गरौँ न त एकचोटि भनेर मैले पनि टक्क ट्राई गरेँ। खाँदा त वा यस्तो मिठो रहेछ, यहाँको लोकल आलु रहेछ, यहीँकै यही एरियाकै आलु रहेछ, एकदम मिठो रहेछ। मैले फटाफट खाएँ। अनि त्यसपछि अब जानुपर्छ है, हाम्रो साथीहरू अगाडि गइसकेको छ भनेर चाहिँ अनि छिटो छिटो गरौँ है भनेर हामी हिँड्यौँ, यहाँबाट हामी गयौँ। त्यसै गरेर गाइज अब हामी चाहिँ यहाँबाट लागेपछि हेर्नु त कति राम्रो, यति राम्रो, यति राम्रो भ्यू है, यति राम्रो चिसो भइरहेछ मौसम पनि होइन। किनभने चाहिँ अब हामी त एकदम गरम भइरहेको थियो नि त त्यहाँनिर। अनि त्यसले गर्दा चाहिँ हामी चाहिँ अब जाउँ न त आज स्याटरडे शनिबारको दिन रमाइलो गरौँ भनेर चाहिँ हामी चपेटी भन्ने ठाउँमा गएको। अनि त्यसले गर्दा एकदम अनि त्यसपछि त्यस्तो मजा आइरहेको थियो होइन। अनि त्यसपछि चाहिँ एकदम गर्मी भएर गर्मी ठाउँबाट चाहिँ हामी चिसो ठाउँमा आउँदा रमाइलो त त्यतिको पनि भइहाल्छ नि त होइन। मैले चाहिँ करणलाई के भने भाइलाई चाहिँ कस्तो लागिरहेछ तँलाई भनेर सोधेको, उसले चाहिँ कस्तो मजा आइरहेको छ भनिरहेको छ। मलाई चाहिँ एकदम वाउ, एकदम मन पर्यो यो बाटो घाटो, एकदम राम्रो लागेको छ भनिरहेको थियो उसले चाहिँ मलाई। अनि म र भाइ चाहिँ पुरा रमाउँदै हाँस्दै गइरहेको थियौँ होइन। अनि त्यसपछि यस्तो हेरेको त भरे चपेटी भन्ने ठाउँमा आइपुगेछौँ हामी। अनि चपेटी हेर्नु सक्नुहुन्छ, यहाँदेखि चाहिँ यता तल तल झर्दा चाहिँ चपेटी भन्ने ठाउँ हो। यहाँ चाहिँ एकदम राम्रो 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 लोकेसनहरू, भ्यूहरू छ, हेर्न सक्नुहुन्छ, तपाईँ देखिरहनु भएको छ। तर हामी चपेटी नभएर चाहिँ हामी चपेटीदेखि अलिकति माथि गयौँ। तर हेरौँ न बाटो अलिकति कच्ची रहेछ, ग्राभल भइरहेको रहेछ, बनिरहेको रहेछ, हल्का पहिरोले बाढीले गरेर चाहिँ बाटोहरू बिगारेको रहेछ। अनि मैले चाहिँ भाइलाई चाहिँ कतिखेर आउँछौ भनेर सोधेको, अनि उसले चाहिँ अब आउन आँट्यो सर भन्दै थियो मलाई। अनि यसो हेरेको कस्तो डरलाग्दो भिरहरू पनि रहेछ यहाँनिर चाहिँ, एकदम परपट्टि हेर्दा राम्रो एउटा नहर पनि रहेछ यहाँनिर होइन। अनि हामी चाहिँ यस्तो हेरेको बाटो एकदम खराब रहेछ। मैले चाहिँ भाइलाई बिस्तारै कुदा है, बिस्तारै कुदा, यहाँ लड्लास् नि फेरि भनेर मैले भनेको। अनि उसले चाहिँ अनि मलाई भाइले चाहिँ अनि मैले चाहिँ भाइले चाहिँ लडाउँदिनँ लडाउँदिनँ, पहिला पनि आएको म भन्दै मलाई भन्दै थियो। मैले चाहिँ र पनि बिस्तारै गर्नु त केही छैन भन्दै हामी दुईजना चाहिँ गफ गर्दै गफ तल झऱ्यौँ। अनि किनभने चाहिँ अब यो अहिले पहाडको बाटो हो नि त, पानी धेरै पर्दा पनि भत्किहाल्छ। अब पहिरो भनौँ के भनौँ त्यस्तै हो, अब नेपालको बाटो त्यस्तै त हुन्छ, तपाईँलाई थाहा नै छ। अनि म टक्क एउटा गीत गाउँदै गएको, भाइ चाहिँ हाँसेको त किन हाँसेको भनेको, तपाईँ गीत सुनेर हाँसेको भन्दै मलाई चाहिँ त्यसो भन्नु। अनि मैले चाहिँ अनि चुप त भन्दा राम्रै गाउँछु म भनेको, झन् हाँस्नु थाल्यो। अनि मैले चाहिँ अनि ठिकै छ बिस्तारै कुदा, धेरै ओह्रालो छ यहाँ चाहिँ, अलिक बिस्तारै गर्ने फेरि भनेको। अनि ल ल ओह्रालो बिस्तारै गर्छु भने मैले कस्तो राम्रो सिन देखेर वाउ कस्तो राम्रो सिन यहाँ त भनेको। अनि यो चाहिँ लारुम्बा जाने बाटो हो नि त यहाँ भन्नु। अनि म चाहिँ लारुम्बा यतैबाट जान्छ र भनेको भाइलाई मैले। अनि भाइले चाहिँ अँ लारुम्बा यतैबाट जान्छ त भन्नु। अनि मलाई कति लाग्छ हौ लारुम्बा जानको लागि भनेको, उसले चाहिँ स्कुटीमा गयो भने चाहिँ 4-5 घन्टामा पुगिन्छ भनेर हामी पनि जानुपर्छ है भनेको। कस्तो ओह्रालो बाटो आयो नि त। अनि मैले यहाँ झन् ओह्रालो बाटोमा चाहिँ बिस्तारै गरेँ, किनभने टिप्परहरूले गरेर यो बाटो पुरा उतो बिगारेको रहेछ। अनि टक्क हामी पुलमा आइपुग्यौँ। पुलमा आइपुग्यो यस्तो पर हेरेको त कति धेरै बाइक रहेछ। अनि मैले सोचेँ कति धेरै मान्छे आउनुभएको रहेछ यहाँनिर भन्यौँ। अनि मैले र पनि अटो आउँछ बिस्तारै गरेर साइडबाट कुदा भनेको उसले अनि तपाईँ धेरै बाटो नआउनु न, म ड्राइभर हो कि तपाईँ ड्राइभर हो भन्दै थियो। अनि मैले अनि अब कताबाट जाने, दुईवटा बाटो छ भनेको उसले यता लेफ्ट साइडबाट जाने भन्यो। मैले ए ल ल हिँड्छु बिस्तारै गरेँ त अलिक ओह्रालो रहेछ यहाँ चाहिँ भनेको। अनि ल ल भनेको पर अनि त्यसो बिस्तारै जा बिस्तारै जा भनेको मैले त्यसले ल ल भन्दै हामी गफ गर्दै गयौँ। जाँदै थियौँ, परबाट कस्तो राम्रो सिन आयो नि त। यसो हेरेको त बि कस्तो सफा न सफा, एकदम सफा, एकदम सफा पानी क्या, हेर्दै कस्तो चिसो छ जस्तो लागिरहेको थियो। र पनि हामी पर हेरेको त साथीहरू पुरा नुहाइरहेको रहेछ, सरहरू पनि नुहाइराख्नु भएको रहेछ। अनि अब छिटो जाउँ, छिटो कुदा छिटो कुदा, हामी पनि नुहाउनुपर्छ भन्दै मैले भाइलाई पुरा स्पिड कुदाउनु।
अहिले चाहिँ हामी यहाँ हेर्न सक्नुहुन्छ, हामी यहाँनिर एकदम प्राकृतिक ठाउँमा आएको छौँ होइन। एकदम प्राकृतिक ठाउँमा आएर यहाँ हामी त्यहाँनिर स्विमिङ गर्न आएको छौँ। यहाँनिर हेर्न सक्नुहुन्छ मेरो पछाडि एकदम राम्रो भ्यू छ, हेर्न सक्नुहुन्छ। यहाँ यस्तो खतरा छ यहाँनिर, हेर्न सक्नुहुन्छ यहाँनिर। अनि हाम्रो सरहरू चाहिँ यहाँनिर पुरा पौडी खेल्दै हुन्छ, प्रदीपहरू यहाँनिर छ, पुरा फोटोसुट भइरहेको छ, हेर्न सक्नुहुन्छ। यहाँ हो यस्तो राम्रो सिन छ गाइज, हेर्नुहोस् त्यहाँनिर। अब गाइज अब म पनि नुहाउन यसो हेर्न सक्नुहुन्छ है।
उयो काका सामान पनि लिएर आउन परबाट।
गाइज कस्तो चिसो छ है, आउनु है। अङ्कल आउनु यहाँ।
ल के त मजा आइरहेछ। ल कहाँ गाडेको बिचरा सरलाई। ल ल ल ल गाइज गाइज
भन्नुपर्छ भनिदिन्छु नाकभरि पानी।
मजा आइरहेछ नि होइन।
अब यहाँ भिडियोमा आउनु, भिडियोमा
पानी पानी खायो सरले, पानी खायो, पानी खायो।
त पिन छ त्यहीँ छ।
वाउ, म तिमीलाई त तिमीलाई
ढुङ्गामा पछार्नुलाई
यसो गर न, यसो गर न, यसो भन यहाँ बस पऱ्यो, यसरी यसरी यसरी।
भयो ल।
गाइस अहिले चाहिँ हामी बब्बाल स्विमिङ भइरहेको छ यहाँनिर होइन।
स्विमिङ सँगसँगै हाम्रो हुक्का पनि पार्टी भइरहेको छ। यहाँ हुक्का पनि पार्टी बब्बाल भएछ। हाम्रो सर यहाँ डुबिराख्नु भएको छ खोलामा, हेर्न सक्नुहुन्छ। यहाँनिर हेर्ने सर यहाँ छ, मुखमा यहाँ छ। सर स्विमिङ हान्नु सर। हामी यहाँनिर चाहिँ सबैजना हेर्न सक्नुहुन्छ। हेलो गाइज, अब चाहिँ हामी यहाँबाट जाँदैछौँ, हेर्न सक्नुहुन्छ। अब चाहिँ हामी नुहाइसक्यौँ, बब्बाल चिसो पनि भयो, गर्मी पनि आनन्द भयो। अब तपाईँको घाम पनि हरायो होइन। जे होस् गर्मीमा चाहिँ मजाले तपाईँहरू पनि आउनुहोस् यो चपेटी भन्ने ठाउँमा। यहाँ एकदम राम्रो हरियाली, वन जङ्गल, एकदम प्राकृतिकले एकदम सफा स्वस्थ यहाँ हेर्न सक्नुहुन्छ। खोला पनि एकदम सफा छ होइन। तपाईँहरू आउनुहोस्, दमकदेखि नजिकै हो, यहाँ चपेटी भन्ने ठाउँमा हो। त्यस्तो धेरै टाढा पनि छैन, 4-5 किलोमिटर मात्रै हो, 3-4 किलोमिटर समथिङ होला। अब त्यहाँ हामी सबैजना जाँदैछौँ होइन सर। हेलो सर, कस्तो रमाइलो भयो?
एकदम रमाइलो,
करण कस्तो भयो? ओम सर कस्तो भयो?
दामी मजा आयो।
दामी रमाइलो, दामी रमाइलो, राम्रो।
मुफेन कस्तो भयो? प्रदीप कस्तो भयो?
एकदम रमाइलो भयो।
अनि गाइस तपाईँहरू पनि आउनु होला। ओम सर यता, हामी त आइसक्यौँ होला होइन, तपाईँ पनि यता आउनु होला सर, यता आउनु।
हामी त आइसक्यौँ, तपाईँहरू पनि आउन नबिर्सिनु होला।
अनि सबैजना हामी चाहिँ यहाँ हाम्रो टिम चाहिँ हेर्न सक्नुहुन्छ यहाँनिर एकदम बब्बाल पहाडको चिसो पानी होइन, बब्बाल छ।
अर्ग्यानिक खोलामा पौडी खेल्नुको मजा बेग्लै छ है गाइस, पैसा पनि लाग्दैन हो, दामी मजाले खेल्नु।
यहाँ हुक्का सुक्का टक्क खाजा साजा नास्ता मजाले खान पाइन्छ। अनि तपाईँहरू के भन्नु लास्टमा चाहिँ हामी के भन्न चाहन्छ भने जति पनि हाम्रो भिडियो हेर्ने सम्पूर्णलाई के भने
Like, share,
Like and subscribe and comment गरिदिनु होला कृपया।
like, comment, share, subscribe गरिदिनु होला गाइज
Damak dance centre छ हाम्रो
इन्जोय।
सेन्टरलाई।
युट्युबको channel.
Okay guys, अब नेक्स्ट भिडियो फेरि तपाईँहरूलाई यसरी लिएर आउँछौँ हामी होइन, अर्को भ्लगमा तपाईँहरूलाई। Okay, bye bye. Hello guys, अहिले चाहिँ हामी खाजा खानको लागि थोरै विश्राम लिएको छौँ यहाँनिर होइन। अनि हामी सबैजना यस्तो भिड हामी रहेछ, ठाउँ पनि काम पेक रहेछ, हेर्न सक्नुहुन्छ। हाम्रो ओम सर चाहिँ यहाँ हुनुहुन्छ। के खाने सुँगुरको मासु होइन,
सुँगुरको मासु।
उहाँ चाहिँ प्योर बाहुन हुनुहुन्छ र सुँगुरको मासु खान आँट्नु भएको छ, त्यो पनि सेकुवा।
होइन होइन होइन, बाहुनलाई बदनाम गर्छ छेत्री बस्ने त हो।
ए के चाहिँ तपाईँ के थारी भयो? छेत्री बस्ने त हो। अनि हामीले बाहुन चाहिँ यहाँ छ, यहाँ बाहुन चाहिँ यहाँ छ, ओरिजिनल त कुन बच गएँ होइन ठिकमै।
म खान्नै साथीहरू
गदाइले बाउ।
ल गाइज, अब हामी खान्छौँ। तपाईँ सेकुवा खाने कि फ्राई? सेकुवा। पहिले तिमी भुटान खाने कि सुकुटी?
म भेज सेकुवा।
ए ल मुफेन ल किन हाँस्नु भएको सर?
हेरेर
ए चटपटे टाइमै गाइज यो चाहिँ। ओम सर मिठो छ?
मिठो
उपाद मिठो छ?
एकदम मिठो छ।
मुफेन सर मिठो छ?
यसरी खोर्सानी खान्छ अझ पिरो हुन्छ।
मिठो छ भनेको मिठो छ?